हाम्रो जस्तो भौगोलिक बनावट भएको प्रदेशमा डिजिटल प्रविधिको महत्त्व अन्यभन्दा बढी छ। कठिन मार्ग हुँदाहुँदै पनि हामीले यसबारे प्रशस्त विचार, बहस र छलफल चलाउनु सान्दर्भिक नै हुने मैले ठानेको छु। डिजिटल कर्णाली कन्क्लेभको यो संस्करणमा क्षेत्रगत रूपमा डिजिटलाइजेसनका विषयगत हुने विज्ञहरूको बहस, छलफल तथा प्रस्तुतिले प्रदेश सरकारलाई सूचना प्रविधिको क्षेत्रमा आगामी मार्ग कोर्न मद्दत पुग्ने कुरा मैले विश्वास लिएको छु। कन्क्लेभमा आजै भएका विभिन्न प्रस्तुतिहरूमा कर्णालीमा डिजिटलाइजेसनका चुनौतीबारे सान्दर्भिक विषयहरू उठिरहेका छन्। डिजिटलाइजेसनको पहिलो शर्तको रूपमा पूर्वाधार हो। कर्णालीमा ब्रडब्यान्डेड इन्टरनेट, मोबाइल टावर, नियमित बिजुली अझै धेरै स्थानमा कमजोर अवस्थामा छ। त्यस्तै हाम्रो ठुलो जनसङ्ख्या अझै डिजिटल प्रविधिको प्रयोग र सम्भावनाबाट अनभिज्ञ छ, अर्थात् डिजिटल साक्षरताको अभाव छ। सूचना प्रविधिको क्षेत्रमा जनशक्ति र पूर्वाधारको अभाव प्रदेश र स्थानीय तहहरूको प्रमुख चुनौतीको रूपमा देखिएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारका सबै तहका सूचना प्रविधिका आधारभूत पूर्वाधार पुगिसकेका छन्, तर सबै जनतासम्म यसको गुणस्तरीय पहुँच अझै पुग्न सकेको छैन। सङ्घीय सरकारले सन् 2019मा डिजिटल नेपाल फ्रेमवर्क घोषणा गरी लागू गरेको छ। विगतदेखि नै कर्णाली प्रदेशलाई डिजिटल प्रदेशको रूपान्तरण गर्ने जमर्को गरिए पनि यसले अपेक्षित सार्थकता पाउन सकेको छैन। पूर्वाधार, चेतना र जनशक्ति तथा स्रोतको सीमितता बीच जे जति प्रयासहरू भएका छन् त्यसले बिस्तारै सकारात्मक प्रभाव बढ्दै गएको मैले महसुस गरेको छु। दोस्रो डिजिटल कर्णाली कन्क्लेभले सूचना प्रविधिको विषयमा हाम्रा सम्भावित क्षेत्रलाई डिजिटलाइजेसन गर्न थप उन्मुख र प्रेरणा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कर्णाली प्रदेश जुन प्रकृतिको अनुपम उपहारले भरिपूर्ण छ, यो प्रदेश इतिहास, संस्कृति र मौलिक जीवनशैलीको धरोहर पनि हो। यद्यपि यस प्रदेशले लामो समयदेखि विकासका धेरै सूचाङ्कहरूमा पछाडि परेको पीडा बोकिरहेको छ। कर्णालीको इतिहास, संस्कृति र मौलिक जीवनको संरक्षण गर्दै कर्णालीलाई विश्व सामु चिनाउन र इतिहासको जगेर्ना गर्न पनि सूचना प्रविधिको सान्दर्भिकताले थप महत्त्व राख्ने मैले महसुस गरेको छु। आज हामी यस विविधता बीचको एकताको प्रतिनिधित्व गर्दै डिजिटल माध्यम मार्फत विकासको नयाँ युगमा प्रवेश गर्न लागेका छौँ। डिजिटल प्रविधिको प्रयोगले कर्णालीको सम्भावनालाई अकल्पनीय ढङ्गले उजागर गर्न यो कार्यक्रम सहयोगी बन्नेछ भन्ने मलाई लागेको छ। डिजिटल कन्क्लेभ जस्ता प्लेटफर्महरूले नवप्रवर्तन, सूचना प्रवाह, प्रविधिको पहुँच र स्थानीय समाधानको सम्भावनालाई उजागर गर्ने अवसर सिर्जना गर्नेछ। कर्णालीका युवाहरूको प्रतिभा, जाँगर र नयाँ सोचको उपयोग आजको आवश्यकता हो र यो कन्क्लेभले त्यसतर्फको बाटो पहिल्याउनेछ भन्ने मलाई लागेको छ। हाम्रा दैनिक जीवनका कामहरू समेत डिजिटल प्रविधिद्वारा निर्देशित भइरहेका छन्। एआईका कारणले अबको प्रविधिको भविष्यबारे सहजै अनुमान लगाउन सकिने अवस्था छैन। Big data, blockchain, internet of things, cyber सुरक्षा, क्लाउड कम्युनिटी जस्ता प्रविधिले हामीलाई केवल उपभोक्ता होइन, स्रष्टा बन्न प्रेरित गरिरहेका छन्। कर्णाली प्रदेश सरकारले यो परिवर्तनलाई आत्मसात गर्दै डिजिटल कर्णाली अभियानलाई प्राथमिकतामा राखेको छ। अबको प्राथमिकता डिजिटल पूर्वाधार विस्तार, इन्टरनेट पहुँच, सूचनाको हकको प्रवर्धन, डिजिटल शिक्षा प्रणाली र ई गभर्नेन्स मार्फत आफ्ना सेवा प्रवाहलाई प्रभावकारी बनाउनेतर्फ हामी लाग्नुपर्ने हुन्छ। कर्णाली प्रदेशका विद्यालयहरूलाई नमुनाको रूपमा विकास गर्दै डिजिटल शिक्षाको कार्यक्रम सुरु गर्ने क्रममा हामी रहेका छौँ। कृषि, पर्यटन, स्वास्थ्य र पूर्वाधार जस्ता क्षेत्रमा डिजिटल प्रविधिको प्रयोग र विस्तारमा हामी सम्भावनाहरूको खोजी गरिरहेका छौँ। यो कन्क्लेभमा सहभागी विज्ञ, सूचना प्रविधिमा कार्यरत जनशक्ति तथा सरोकारहरूलाई प्रदेश सरकारको तर्फबाट म आह्वान गर्न चाहन्छु कि प्रदेश सरकारको साधन र स्रोतले गर्न सक्ने कर्णाली सुहाउँदो सूचना प्रविधिका क्षेत्रहरूमा तपाईहरू आउनुहोस्, हामी मिलेर काम गर्न तयार छौँ। डिजिटल पूर्वाधार, डिजिटल शिक्षा र डिजिटल पहुँच बिनाको समावेशी विकास कल्पना गर्न नसकिने यथार्थ बनेको छ। तर यो सबै पहललाई सफल बनाउन निजी क्षेत्र, शिक्षण संस्था, प्रविधि विशेषज्ञ तथा नागरिक समाजसँगको सहकार्य अपरिहार्य छ। कर्णाली डिजिटल कन्क्लेभ यस्तो सहकार्यको प्रतीक हो, जहाँ विविध क्षेत्रका विज्ञहरू एकै ठाउँमा भेला भई साझा उद्देश्यका लागि सोच, विचार र छलफल र कार्यनीति तय गर्दै हुनुहुन्छ। म यो अवसरमा सबै सहभागीहरूलाई आग्रह गर्न चाहन्छु, कर्णालीलाई प्रविधिमा आत्मनिर्भर बनाउने दृष्टिकोणबाट सोचौँ। डिजिटल प्रविधिको विकास केवल सेवा उपयोग होइन, स्वरोजगार, उद्यमशीलता र नवप्रवर्तनको माध्यम बन्नुपर्छ भन्ने भावका साथ अभियान थालौँ। प्रदेश सरकार यस्तो अभियानमा सदैव साथ र समर्थन रहने म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। डिजिटल प्रविधि कुनै सपनामा सीमित रहने कुरा होइन, यो हाम्रो पुस्ताको आवश्यकता हो र आगामी पुस्ताको अधिकार पनि हो। हामीले आज लिएको यो पहलले भोलिको समृद्ध, सक्षम प्रविधियुक्त कर्णाली निर्माणमा माइलस्टोन खडा गर्नेछ। यस कन्क्लेभ मार्फत नीति निर्माणकर्ताहरू, प्राविधिक विज्ञहरू, उद्यमीहरू र युवा आवाजबीच विचार विमर्श हुनेछ र यिनै विचारहरूले डिजिटल कर्णालीको दिशा तय गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु। यस सन्दर्भमा पूर्ववक्ता साथीहरूको भनाइले मलाई पनि ध्यान आकर्षण गरेको छ। विज्ञ साथीहरूको पनि एउटा सेसन सुनियो, तर म अनुरोध र आग्रह गर्न चाहन्छु, स्थितिको चित्रण गर्ने कुरामा हामी कोही कमी छैनौँ। विषय हो बदल्ने कुरा। म जो विज्ञ साथीहरू आज छलफल हुनुभयो, यसपछि पनि छलफलमा जो भाग लिँदै हुनुहुन्छ, म उहाँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, स्थितिको चित्रण हामी सबैलाई थाहा छ। आज जरुरत र आवश्यकता भनिदिएर होइन, घोषणा गरिदिएर होइन, हाम्रो ल्याकत र क्षमता अनुसारको कार्यक्रम तय गरेर परिवर्तन गर्ने कुरा प्रमुख कुरा हो। अग्रजहरूले राम्रो काम गरे त्यसपछिका मान्छेहरूलाई सजिलो हुन्छ, तर पछि आउनेहरूलाई असजिलो हुने गरी काम गर्ने कुरा केवल त्यसको आफ्ना लागि आत्मरतिको मात्रै कुरा हुन सक्छ। त्यसकारणले विकासको मोडेल सोच्न जरुरी र आवश्यकता ठान्दछु। तपाईहरूले भन्न सक्नुहुन्छ कर्णालीको आवश्यकता, स्थिति र अवस्था गर्नुपर्ने धेरै कुरा छन्। अघि निजी क्षेत्रको साथीले पनि भन्नुभयो, अपेक्षा सरकारसँग गर्ने नै हो। संविधान त तीन तहका सरकार छन्, ती तीन तहका सरकारको आफ्नो जिम्मेवारी र पारिभाषिक अधिकार र कर्तव्य संविधानमा लेखिएको अवस्था छ। हामी दोस्रो निर्वाचनपछि दोस्रो कार्यकालको आधा अवधिमा हामी उपस्थित भएका छौँ। सबैले राम्रो काम गरिरहेका छौँ भन्ने सबैले भन्छौँ, बाहिर गयो भने समर्थक पाउने कुरा कठिन अवस्था छ। बिना समर्थकको, बिना जनमतको, बिना जनभावनाको विकास त्यो एकाङ्की विकास हुन्छ। त्यसकारणले सबैले आफ्नो ठाउँमा जिम्मेवारी फरक फरक छ, भूमिका फरक फरक छ, तर यो सामूहिक जिम्मेवारीको अभियानका रूपमा बुझ्न सकियो भने कर्णालीको परिभाषा बदल्न सकिन्छ। कर्णालीलाई भन्नेहरूले आज भन्नेहरूले भोलि आउँदा अर्कै भन्ने परिस्थिति हामीले नै निर्माण गर्नुपर्ने हुन्छ। त्यसमध्ये पनि कर्णालीवासीको जिम्मेवारीमा रहेकाहरूले त्यो काममा ध्यान दिनुपर्ने जरुरी र आवश्यकता म त्यस्तो देख्छु। म अहिले प्रदेश सरकारको नेतृत्वमा रहिआएको अवस्था छ, एक वर्ष भयो। त्यसको छलफल गर्ने, धारणा बनाउने, निष्कर्ष निकाल्न सबै स्वतन्त्र हुनुहुन्छ। राम्रा कुरालाई बिना आग्रह पूर्वाग्रह मैले लिन सके, मैले नै मेरो जिम्मेवारीलाई जनताका अगाडि राम्रोसँग सम्पादन गर्ने कुरा हो भन्ने मलाई लाग्छ। तर मसँग योजना अलपत्र छन्, योजनाको कुनै अभाव छैन।
तर त्यसलाई चाहिने साधन र स्रोतको विगतको भन्दा आज अभावको अवस्था छ, अभाव अवस्था छ। घोषणा गरिएका छन्, ती घोषणा गरिएका राम्रा कुराको निरन्तरता पाउँछ। घोषणा गरिएका कतिपय कुराहरू आजको हाम्रो साधन र स्रोतले पछ्याउन सकेन भने पुनर्विचार गरेर अगाडि बढ्ने कुरामा तपाईहरूको पनि सहयोग भयो भने अगाडि बढ्न सजिलो हुन्छ। अन्यथा त्यस्तै योजनाले थोपरिएर न परिवर्तन नहुने, न अगाडि बढ्न सक्ने, यथास्थितिमा रहने जुन अवस्था रहन्छ त्यसलाई पनि हामीले बदल्नुपर्छ भन्ने मलाई लागेको छ। यिनै कुरा राखेर फेरि पनि कर्णाली प्रदेश सरकार त यसमा जोडिएको मात्रै हो, यसलाई यो कार्यक्रमको सार्थकतामा पुर्याउनका निम्ति मेहनत गर्नुहुने आइसिटी फाउन्डेसनको साथीहरूलाई र संस्थालाई प्रदेश सरकारका तर्फबाट म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम मार्फत कर्णालीको डिजिटल कर्णाली क्षेत्रको विकासका निम्ति आफ्नो महत्त्वपूर्ण योगदान पुर्याउन आउनुहुने सबै विज्ञ साथीहरूलाई पनि पुनः म फेरि पनि धन्यवाद भन्न चाहन्छु र म तपाईँहरू मार्फत अनुरोध गर्न चाहन्छु, जो काठमाडौँबाट आउनुभएको छ, जो केन्द्रीय तहमा हुनुहुन्छ, मुलुक सङ्घीयतामा गएको भए पनि मानसिकता अहिले पनि केन्द्रीयता सबै ठाउँमा छ, कुनै राजनीतिक ठाउँमा होइन, सबै ठाउँमा रहेको अवस्था छ। तपाईँले यहाँ आज पैरवी गर्नुभएको कुरा, तपाईँले प्रतिनिधित्व गरेको सेन्टरमा पैरवी गरिदिनु भयो भने आज बोलेको भन्दा तपाईँले त्यहाँ पैरवी गरिदिनु भएको कुराले कर्णालीको विकास र निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने परिस्थिति निर्माण हुन्छ। म के देख्छु त भन्दा सबै क्षेत्रका मान्छे यहाँ आउँदा भन्नै पर्ने भएर होला कर्णाली भन्ने, कर्णालीबाट गएपछि कर्णाली बिर्सने, फेरि पुरानै तालमा हिँड्ने जुन परिस्थिति छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। कर्णालीको विकास कर्णालीका लागि मात्रै होइन, कर्णालीको विकास देशको समृद्धिसँग जोडिएको क्षेत्र हो यो। चाहे त्यो जलस्रोतका हिसाबले होस्, चाहे त्यो जडीबुटीका हिसाबले होस्, चाहे त्यो पर्यटनको विकासका हिसाबले होस्, चाहे त्यो आयुर्वेदिक क्षेत्रको हिसाबले होस्, चाहे त्यो अर्ग्यानिक कृषिका हिसाबले होस्, कर्णाली कर्णालीका लागि मात्रै होइन, सिङ्गो देशको समृद्धिको ठुलो हिस्सा ओगट्ने प्राकृतिक साधन र स्रोतको प्रतिनिधित्व गर्ने प्रदेश भएकै कारणले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु, कर्णालीका लागि होइन, समग्र देशको समृद्धिको विकासका लागि यसको विकास जति चाँडो गर्न सकियो हाम्रा अभावका कुराहरूलाई हामीले समाप्त गर्न सक्छौँ। त्यो सोच र त्यो दृष्टिकोण बनाउने कुरामा यहाँहरूको सहयोग समर्थन रहिआएको छ, आगामी दिनमा पनि रहनेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।